हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, माया लाउने सोल्टी जिउ छैन मनमा विचार।
धेरै खुसी भइरहेको छु
ओके, आम्मामा भन्ने भनेपछि धेरै खुसी हुनुभएको छ।
यो। हजुर हजुर, एकदमै। फेरि त्यसमाथि पनि फेरि अब मलाई मनपर्ने गायिका रचना बहिनीसँग गाउन पाएँ होइन, धेरै खुसी छु, एकदम खुसी खुसीमै छैन भनौँ।
उहाँले गाउनुभएको चाहिँ अब एकदम राम्रो लाग्यो क्या, बिहान सुन्दाखेरि पनि पुरानो गायकहरूले गाउनुहुन्छ नि त्यस्तै टाइपको लाग्यो क्या आवाज होइन। अनि मलाई पनि अब पुरानो गायिकाहरूको जस्तो आवाज छ भन्नुहुन्छ नि त धेरैजनाले, अनि पुरानो पुरानो मिले जस्तो लाग्यो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके।
तपाईँलाई के छ, पत्रकार साथीहरूले अथवा युट्युबर साथीहरूले, सञ्चारकर्मीले कतिको दुःख दिए घरमा? तपाईँले एउटा इन्टरभ्यू भन्नुभएको थियो, मेरो बुबाले म बाइक किनिदिन्छु भन्दै हुन्थ्यो। बाइक के छ, यो दसैँमा भयो कि अर्को दसैँमा हुन्छ अथवा के छ?
सकेको हैन सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया।
मैले धेरै राम्रो गरेँ भनेर भन्नु पनि मैले हुँदैन होइन, यो मेरो एउटा सुरुवात हो अनि पहिलो पहिलो प्रयास हो होइन।
ओहो,
अब यसमा खुसी पनि हुनु हुँदैन र दुःखी पनि छैन, किनभनेदेखि मेरो आफ्नै शब्द सङ्गीतमा गीतहरू रेकर्डिङ भयो, मेरो सुरुवात हो यो गीत होइन। र म खुसी छु, सन्तुष्टि छु, तर त्यसमा मैले धेरै राम्रो गरेँ भन्ने चाहिँ मलाई लाग्छ। मिठो बात गरा रात त्यसै ढल्किँदैछ।
नमस्ते दर्शक पनि यहाँलाई स्वागत छ। म प्रकाश श्रेष्ठ, पोजिटिभ नेपालमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग तपाईँले फ्रेममा देखिसक्नु भएको छ रचना रिमाल बहिनी हुनुहुन्छ र सत्यनारायण लामा ज्यू। फाइनल्ली आज हामीले रचना बहिनीसँग सत्यनारायण लामा दाजुको मिठो गीत थियो, डुएट सङ थियो, रेकर्ड गराइसकेको छौँ पूर्वाञ्चल रेकर्ड स्टुडियोमा। अनि उहाँहरूसँग हामी सानो कुराकानी गर्नेछौँ। उहाँहरूको विशेष गरी सत्यनारायण दाजुको यो लगभग पहिलो पहिलो अथवा सुरुवातको भिडियोहरू हो अथवा रेकर्डिङहरू हो, र उहाँसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। रचना बहिनी पनि आज हामीसँग हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ अहिले। उहाँ विशेष गरी नेपालमा धेरैभन्दा धेरै लाखौँ लाखौँ दर्शकबिनहरूले उहाँलाई मन पराउनु भएको छ, माया गर्नुभएको छ। मेरो अनुरोध छ यो दुवै जोडीलाई विशेष गरी गीत आउँदैछ, सबैले मन पराइदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नु होला। यही पोजिटिभ नेपालकै च्यानलबाट तपाईँहरूलाई यो गीत आइरहेको छ। त्यो गीत कस्तो उहाँहरूले गाउनुभयो अलिकति डेमो पनि हामी सुनिहाल्छौँ यहाँ। स्वागत छ दुवैजनालाई एकैचोटि।
धन्यवाद।
Thank you.
के छ, भर्खरै गीत रेकर्ड गराइसक्नुभयो होइन, कस्तो महसुस भइरहेछ पहिला दाइलाई?
हजुर, आमामा धेरै खुसी भइरहेको छु
ओके, आम्मामा भन्ने भनेपछि धेरै खुसी हुनुभएको छ।
यो। हजुर हजुर, एकदमै। फेरि त्यसमाथि पनि फेरि अब मलाई मनपर्ने गायिका रचना बहिनीसँग गाउन पाएँ होइन, धेरै खुसी छु, एकदम खुसी खुसीमै छैन भनौँ न एक प्रकारले।
तपाईँ उहाँको गीतहरू सुन्नुहुन्छ?
सुन्थेँ म, तर मैले एउटा यो फोटो फिल्ममा भन्ने चाहिँ अब धेरै त मैले सुनेको छैन, तर पनि धेरै मिठो गाउनुहुन्छ उहाँले होइन। त्यो
अलिकति गुनगुनाइदिनुहुन्छ फोटो फिल्ममा?
ठ्याक्कै मलाई लय नै चाहिँ आउँदैन होइन।
जे सुन्नु भएको छ फोटो फिल्ममा?
अब हजुर, एकचोटि दुईचोटि मैले सुनेको छु, धेरै मिठो गाउनु भएको छ। मैले दोहोऱ्याएर उहाँको गीत सुन्ने चाहिँ मौका पाएको छैन, त्यही मात्रै हो।
ओके ओके, बहिनी के छ, तपाईँले जस्तो सत्यनारायण दाजुसँग गीत गाउनुभयो, हाम्रो अनुरोधलाई
हजुर,
हजुर,
स्वीकार गरिदिनु भयो, तपाईँलाई धन्यवाद। साथै के भन्न चाहनुहुन्छ, कस्तो महसुस भइरहेको छ, कतिको राम्रो गीत गाए जस्तो लाग्छ आज?
एकदमै यो गीत चाहिँ एकदमै राम्रो लाग्यो, पूर्वेली गीत रहेछ होइन, अनि कस्तो रमाइलो छ कि एकदमै मन पर्यो मलाई त। उहाँको शब्द सङ्गीत रहेछ, एकदमै धेरै नै राम्रो लाग्यो।
ओके, पूर्वेली भाकाको लोकदोहोरी तपाईँले कतिको गाउनु भएको छ यी यस्ता गीतहरू?
अलिअलि गाएको छु।
पूर्वेली पहिले पनि गाउनु भएको छ?
हजुर, गाएको छु गाउन त,
ओके ओके, भनेपछि अहिलेको यो शब्द सङ्गीत पनि धेरै राम्रो छ भन्ने कुरा तपाईँको।
एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
यस दाइसँग हुन्छ नि कतिको केमिस्ट्री, स्वरको केमिस्ट्री हुन्छ नि, स्वर म्याचेस कतिको म्याचिङ भयो जस्तो लाग्छ?
thank you.
अब उहाँले गाउनुभएको चाहिँ अब एकदम राम्रो लाग्यो क्या, बिहान सुन्दाखेरि पनि पुरानो गायकहरूले गाउनुहुन्छ नि त्यस्तै टाइपको लाग्यो क्या आवाज होइन। अनि मलाई पनि अब पुरानो गायिकाहरूको जस्तो आवाज छ भन्नुहुन्छ नि त धेरैजनाले, अनि पुरानो पुरानो मिले जस्तो लाग्यो क्या मलाई चाहिँ।
ए भनेपछि जे पुरानो कुराहरू मिल्यो भन्ने कुरामा तपाईँ खुसी हुनुहुन्छ होइन? यता आएको तपाईँ कति दिन भयो, कहिले जाँदैछ काठमाडौँ भनिदिनुहोस्।
अब 2-3 दिनपछि जान्छु।
ए, 2 दिन पछाडि जानुहुन्छ। कति बस्नुभयो आफ्नो घरमा मामलामा, अथवा कति दिन यो दसैँ सेलिब्रेसन तपाईँले बिताउनु भयो?
7 दिन 8 दिन।
7 दिन 8 दिनसम्म है।
हजुर।
तपाईँलाई के छ, पत्रकार साथीहरूले अथवा युट्युबर साथीहरूले, सञ्चारकर्मीले कतिको दुःख दिए घरमा आउँदाखेरि?
दुःख भन्दा पनि माया गरेर आउनुभएको आउन त होइन, सबैले माया गर्नुहुन्छ यहाँनिर पनि। अब घरकोमा पनि अब घरमा कस्तो भयो त्यो पनि अब दर्शकहरूलाई देखाउनलाई आउनुहुन्छ होइन, खुसी पनि लाग्छ।
खुसी लाग्छ है।
हजुर।
तर अलिकति हुन्छ नि, ओहो म त साह्रै व्यस्त भएँ, ओह म रेस्ट पनि पाउन सकिनँ भन्ने त्यस्तो प्रकारको फिल चाहिँ हुन्छ हुँदैन हजुरलाई?
होइन, त्यस्तो त भएको छैन। अस्ति नै आएको भोलिपल्ट चाहिँ त्यस्तो भएको थियो, मेरो स्वर भाँसेको थियो।
ए ओके
अनि त्यो भाँसेको बेलामा चाहिँ अब गर्नु इन्टरभ्यू चाहिँ त्यतिखेर चाहिँ नगर्न परे हुन्थ्यो जस्तो भएको थियो होइन। त्यसपछि त त्यस्तो भएको छैन।
ओके
त्यो बेला चाहिँ अलिक बिरामी भएर पनि होला सायद, अलिक गाह्रो भएको थियो मलाई।
ओके। जस्तो अब तपाईँ काठमाडौँ जानुहुन्छ, काठमाडौँमा के छ अब गीत रेकर्डिङका कुराहरू के चलिरहेको छ?
काठमाडौँमा पनि अब धेरैले अब म अब दसैँपछि आउँछु भन्ने कुरा छ नि त, अनि त्यही भएर धेरैजनाले फोन गरिराख्नु भएको छ गीत रेकर्डिङको लागि भनेर होइन। अनि आज पनि अब स्टुडियो अघि स्टुडियोभित्र हुँदा धेरै फोन आएको रहेछ, मैले उठाउन पाइनँ क्या।
ए हजुर हजुर।
अनि त्यसपछि अब उहाँ गएर पनि कामहरू छ, अनि अब गएर गर्ने।
ओके, जस्तो तपाईँको धेरै सपनाहरू छ होइन, अनि अब गीत रेकर्ड गराउने कुरामा धेरै व्यस्त हुनुहुन्छ अहिले।
हजुर।
अहिले तपाईँको विशेष गरी चर्चित गायिकै हो तपाईँ होइन, धेरै राम्रो प्लेटफर्म त तयार गरिसक्नु भएको छ होइन। अस्ति तपाईँले एउटा इन्टरभ्यू भन्नुभएको थियो, मेरो बुबाले म बाइक किनिदिन्छु भन्दै हुन्थ्यो, बाइक के छ, यो दसैँमा भयो कि अर्को दसैँमा हुन्छ अथवा के छ?
अब त्यो कहिले हुन्छ भन्ने त ठ्याक्कै थाहा छैन, तर त्यो मेरो किनिदिने इच्छा चाहिँ छ होइन।
सपना किनिदिने इच्छा हो।
मैले किनिदिन्छु किनिहाल्छु भनेको होइन, अब बिस्तारै सकेपछि गर्छु भन्न खोजेको हो त्यो चाहिँ होइन। अनि अब बिस्तारै गर्छु, सकेको दिन किनिदिन्छु।
दाजुलाई के छ तपाईँको सङ्गीत, तपाईँको शब्दमा यो गीत अहिले गाइयो होइन, रेकर्ड भइसकेको छ भर्खरै होइन, तपाईँलाई कतिको चित्त बुझेको छ अथवा आफैले हुन्छ नि गरेको वा I did well अथवा मैले एकदमै राम्रो गरेँ भन्ने जस्तो लागेको छ कि अलिकति गर्न सकिनँ भन्ने के छ त्यस्तो?
त्यसमा चाहिँ म के भन्छु भनेदेखि अब मैले धेरै राम्रो गरेँ भनेर भन्न पनि मैले हुँदैन होइन।
ओहो।
यो मेरो एउटा सुरुवात हो अनि पहिलो पहिलो प्रयास हो होइन। अब यसमा खुसी पनि हुनु हुँदैन र दुःखी पनि छैन, किनभनेदेखि मेरो आफ्नै शब्द सङ्गीतमा गीतहरू रेकर्डिङ भयो, मेरो सुरुवात हो यो गीत होइन। र म खुसी छु, सन्तुष्टि छु, तर त्यसमा मैले धेरै राम्रो गरेँ भन्ने चाहिँ मलाई लाग्दैन र मैले अझ मेहनत गरेर योभन्दा धेरै राम्रो राम्रो गीत सङ्गीतहरू ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि अझै तपाईँ अझै बेस्ट दिँदै जानुहुन्छ, तपाईँको ट्यालेन्टमा इम्प्रुभमेन्टहरू विकासहरू हुँदै जान्छ भन्ने तपाईँको कुरा छ होइन त?
हजुर हजुर हजुर
सन्तुष्टताले वास्तवमा मानिसको सफलता बढ्नबाट रोक्छ भन्ने एउटा भनाइ छ। सन्तुष्टि हुनु न यो एकदमै राम्रो कुरा हो, तर पनि उहाँले धेरै राम्रो दिनुभएको छ। के छ दाजु, अब तपाईँको गीत रेकर्ड गर्ने कुरा सायद अघि भर्खरै पनि आज दुईवटा रेकर्ड गर्नुभयो नि त, तपाईँ निकै व्यस्त बन्न थाल्नुभयो।
हजुर। त्यस्तो व्यस्तता छैन।
जस्तो तपाईँ व्यस्त त आज धेरै व्यस्त हुनुभयो, किनभने हामीले तपाईँलाई बिहान समय मागेका थियौँ, बिहान समय हामीले पाएनौँ, दाजु पनि धेरै व्यस्त भइरहनु भएको छ होइन।
हजुर।
जस्तो अब के छ, तपाईँले साङ्गीतिक क्षेत्रमा अलिकति यसरी पाइला अघि बढाउँछु भन्ने केही सोच्नु भएको छ?
अब मैले अहिले त्यस्तो सोचिहालेको छैन होइन, तर पनि गीतहरू एक दुईवटाहरू पनि आएको छ होइन। अब त्यो चाहिँ अब त्यसको तयारीतिर लाग्छु होला म।
अन्य गीतहरू फेरि रेकर्ड गर्ने तयारीमा लाग्नुहुन्छ?
हजुर।
ओके, जस्तो अब तपाईँलाई हामीले होइन ट्र्याक्टरमा काम गरिरहेको पनि भेटायौँ धेरैपल्ट होइन, तपाईँको छोरा तपाईँ दुवैजना ट्र्याक्टरमा काम गरिरहेको भेटायौँ। अब आर्थिक स्तर पनि उस्किनुपर्छ भन्ने हो होइन, दर्शकहरूले तपाईँलाई धेरै धेरै माया पनि गरिरहनु भएको छ होइन।
हजुर।
के छ अब फेरि त्यो ट्र्याक्टरको कामहरू गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
अब त्यो कामै गर्नु पर्दैन भन्ने चाहिँ मलाई लाग्दैन होइन, किनभनेदेखि अब आफ्नो घर चलाउनको लागि, तर मैले बिरामी भइकन मैले छोडेको हो।
तपाईँको स्वास्थ्य पनि अलिक कमजोर भएकोले गर्दाखेरि मैले यो प्रश्न हजुरलाई।
अब त्यति धेरै राम्रो भइहालेको अवस्था पनि छैन म होइन। अहिले पनि भन्नुपर्दाखेरि म एउटा अस्वस्थ नै छु।
हजुर हजुर।
त्यो भएको हुनाले गर्दाखेरि म फेरि चाहिँ सायद गर्दिनँ होला।
फेरि ट्र्याक्टरको काममा फर्किनुहुन्न, फर्किनु नपरोस्, तपाईँको ट्यालेन्टलाई विकास उन्नति गर्दै गयो भने ट्यालेन्टले धेरै नेपालीहरूलाई फाइदा पनि गर्छ भन्ने मलाई लागेको छ होइन।
हजुर।
अब रचना बहिनीतिर फेरि पनि हामी थोरै ढल्किन चाहन्छौँ। के छ जस्तो अब तपाईँको हुन्छ नि गायन क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ, अन्य क्षेत्र के छ, पढाइ पनि छँदैछ होला, के छ अरू चाहिँ?
पढाइ र गाउने त अरू त के हो र, अरू त
सिक्दै हुनुहुन्छ सङ्गीतहरू?
हजुर अस्ति चाहिँ सिक्दै थिएँ र काठमाडौँमै चाहिँ सिक्न थाल्छु अब चाहिँ।
ए काठमाडौँ पहिले चाहिँ कहाँ सिक्दै हुन्थ्यो?
पहिला यता बिर्तामोड झापामै।
ए भनेपछि अब काठमाडौँमा तपाईँ जोइन गर्नुहुन्छ, जोइन गरिसक्नु भएको छैन?
हजुर। छैन गरेको।
काठमाडौँ बस्न तपाईँलाई कतिको गाह्रो महसुस भइरहेको छ हुन्छ नि, त्यहाँको अब फिनेन्सियल म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ होइन, हामीलाई थाहा छैन कसरी गर्दै हुनुहुन्छ, तर तपाईँले गर्दै हुनुहुन्छ, पक्कै पनि गर्दै हुनुहुन्छ, धेरैवटा गीत गाइसक्नुभयो होइन, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र कतिको सहज असहज वातावरणको कुरा अनि होमसिक हुने यस्तो केही छ छैन त्यस्तो?
हजुर। हजुर। अब अस्तिसम्म चाहिँ त्यस्तो गाह्रो भएन होइन। अब अहिले चाहिँ अब आफ्नै रुम मैले खोजिसकेको छु होइन। अब त्यो रुममा त अब सबै सामानहरू ल्याउनु पऱ्यो नि त, अनि त्यस्तो खर्च हुन्छ भनेर सोचेको थिइनँ क्या मैले चाहिँ।
My God,
अनि गर्दै अब गर्दै जाने हो आफै।
म्यानेज होला होइन। कोसँग बस्नुहुन्छ काठमाडौँमा?
हजुर हुन्छ। दिदीसँग।
आफ्नै दिदी है? ओके, दिदीसँग बस्नुहुन्छ, उहाँ पनि पढ्नु नै हुन्छ होइन त? ओके, जस्तो मैले होमसिकको कुरा पनि तपाईँसँग गरिरहेको थिएँ, कतिको मम्मी बाबाको याद आउँछ? तपाईँले योभन्दा अगाडि त खासै घर छोडेको के छ कि छैन?
योभन्दा अगाडि
सिङ्गिङ क्षेत्रमा लाग्नुभन्दा अगाडि त्यो हुन्छ नि नेपाल आइडलदेखि यता।
म त कहिले पनि जाँदिनँ थिएँ। अब कहीँ गइहाल्यो भने त्यस 15-16 दिन चाहिँ बस्थेँ होइन, त्योभन्दा धेरै चाहिँ बस्दिनँ थिएँ। नेपाल आइडलमा आएपछि चाहिँ 4 महिना बसेँ एकपल्ट होइन क्याम्पिङमा। अनि त्यसपछि फेरि 2 महिना जति बसेँ अर्कोचोटि आउँदाखेरि होइन, लकडाउन भयो नि त, एक हप्ता चाहिँ अड्केँ होइन। अनि त्यसपछि अस्ति हो, अनि त्यसपछि 3 महिना बसेर आएको नि त।
ए
अनि अब चाहिँ उतै बस्ने हो,
भनेपछि अब वर्षौँ वर्ष आउने जाने भइरहेछ र पनि वर्षौँ वर्ष तपाईँ उतै बस्ने, स्थायी बसोबास लगभग केही समयको लागि भनौँ, केही वर्षहरूको लागि उतै बस्ने व्यवस्थापन गर्दै हुनुहुन्छ होइन त?
आउने जाने भइरहेको छ। हजुर।
ओके, जस्तो ठिक छ। अब तपाईँले अब एउटा करियर पनि इस्टाब्लिस गर्नुपर्ने हुन्छ होइन, प्लेटफर्म अलिकति धेरै सम्भावना गायन क्षेत्रमा अथवा हरेक क्षेत्रमा सम्भावना बोकेको हाम्रो खाल्डो राजधानी नै भनौँ होइन, त्यहाँ पनि तपाईँ जानुभएको छ। दर्शकवृन्द, उहाँको फ्यामिली यति मायालु हुनुहुन्छ, यति हुन्छ नि हेर्दाखेरि एकदमै एकदमै लभिङ, त्यो इमोसन्स एकदमै राम्रो छ उहाँहरूको फ्यामिली इन्ट्रेक्सन पनि। त्यस कारणले गर्दाखेरि फ्यामिलीमा तपाईँको के छ होमसिक, बाबुको याद आउने त्यस्तो छ कि छैन भनेर सोधे हो होइन। जस्तो बुवा मम्मीसँग पनि हामीले मम्मीसँग हामीले भेट्यौँ होइन, आज अफ the camera हामीले भेटेका छौँ। के भन्नुहुन्छ मम्मी ड्याडीहरूले तपाईँ सिङ्गिङ क्षेत्रमा लागेको यति फेमस भइसक्नुभयो, तपाईँको छरछिमेकी आफन्तजनहरूले अहिले के भन्नुहुन्छ, what is the difference, मतलब के फरक कुरा भन्नुहुन्छ अहिले?
त्यस्तो त सधैँ भनिराख्ने, आफ्नो मम्मी बाबाले त सधैँ भनिराख्ने कुरा नै त्यो भनिराख्नु भएकै हुन्छ होइन। अब गाउँमा चाहिँ अब यस्तो भयो, यस्तो भयो, यस्तो भयो, त्यस्तो भयो भन्नुहुन्छ। अनि हजुर खुसी लाग्छ।
त्यो खुसी लाग्छ होइन? अन्त ओपनली पब्लिकली हिँड्दाखेरि तपाईँलाई हुन्छ नि कतिको दुःख पाउनुहुन्छ अथवा हुन्छ नि ओ वा फोटो खिचौँ न, टिकटक बनाउँ न, वा रचना दिदी रचना बहिनी भन्ने के छ?
त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ है?
हजुर अहिले त अब फोटो मात्र होइन टिकटक पनि बनाउने भन्नुहुन्छ धेरैजनाले।
हजुर हजुर।
अब नाइ बनाउँदिनँ भन्नु मिलेन नि त, अनि बनाउँछु, खुसी लाग्छ मलाई त, रमाइलो लाग्छ।
ओके, ठिक छ। एउटा तपाईँले अहिले रेकर्डिङ गर्नुभएको थोरै अंश गाउन मिल्छ दुवैजनाले, एक हुन्छ नि थोरै गाइदिनुहोस् न। तपाईँको पहिला, यता लेडिज पहिला होइन? ओके, लेडिज सेकेन्ड, अहिले पुरुष फर्स्ट गरौँ, जेन्ट्स फर्स्ट गरौँ।
हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, माया लाउने सोल्टिनी जिउ छ कि मनमा विचार, माया लाउने सोल्टिनी जिउ छ कि मनमा विचार।
अब तपाईँको
हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, माया लाउने सोल्टी जिउ छैन मनमा विचार, माया लाउने सोल्टी जिउ छैन मनमा विचार। Thank you.
बाँकी चाहिँ हेरौँला है पोजिटिभ बलमा यसको फुल सङ एन्ड भिडियो पनि हामी आउँदैछ। ओके, अब हामी रचना बहिनीलाई पनि उहाँको आफ्नो गीत गाउन लाउँछौँ, उहाँले गाउनु नै हुन्छ। उहाँको आफ्नो गीत र अरुणा लामाको एउटा गीत गाउन म कोसिस गरिरहेको छु। पहिला अरुणा लामा गाउँ कि अब है, त्यो हुन्छ नि एउटा त्यो पोहोर साला भन्ने गाइदिनुहोस् न है।
हुन्छ हजुर। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले हो। पोहोर साल खुसी पर्दा सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसके तेरो भाग्य यति नै हो, भोग चलन गरिसके सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो, पोहोर साल खुसी पर्दा। Thank you.
Okay, अब हामी सरासर जाउँ, उहाँको आफ्नो गीत पनि गाउन लगाइहाल्छौँ हामी।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you.
Okay, तपाईँको आइडल हो सत्यनारायण दाईलाई हामीसँग समय एकदम छोटो छ, रात परिसकेको छ। दाजुलाई तपाईँको आइडल हुनुहुन्छ नारायण गोपालज्यू, उहाँको एउटा गीत गाइदिन आग्रह गर्न चाहन्छु,
अलिकति थोरै ल म यो
थोरै गाइदिनुहोस्।
कस्तो केही मिठो बात गरा रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गरा रात त्यसै ढल्किँदैछ।
ओके, केही मिठो बात गर रात त त्यसै ढल्किँदैछ, साह्रै मिठो गीत गाउनुहुन्छ तपाईँले होइन? जस कारणले गर्दाखेरि अहिले रचनाजीसँग, रचना बहिनीसँग गाउनु भएको छ होइन, यो प्रिभिलेज हो। अब हामी हेरौँ यो गीतले धेरै माथि अथवा धेरै राम्रो गर्छ भन्ने हामीलाई लागेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरू दुवैजनाको तर्फबाट?
जसरी मलाई माया गर्नुभएको छ उहाँलाई पनि सबैजनाले माया गरिदिनु होला अनि सबै गीत सुनिदिनु होला। अब आउन लागेको गीत चाहिँ यही च्यानलमा आउँदैछ, पोजिटिभ
पोजिटिभ नेपालमा
नेपाल च्यानलबाट आउँदैछ। हजुरहरूले हेरिदिनु होला, सबैजनाले हेरिदिनु होला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जसरी माया गर्नुभएको छ त्यसरी नै गरिदिनु होला अनि सबैजना सेफ बस्नु होला। केही गल्ती भयो भने माफ गरिदिनु होला अनि केही सुधार्ने कुरा छ भने कमेन्टमा लेखिदिनु होला।
क्षमा गरिदिनु होला।
त्यही भन्न चाहन्छु।
दाजु के भन्न चाहनुहुन्छ अन्त्यमा?
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मैले अब उहाँहरूकै माया अनि उहाँहरूकै सहयोग होइन, उहाँहरूकै चाहिँ एउटा भनौँ न एउटा के भन्छ त्यो उहाँहरूकै एउटा सहयोगी मन अनि उहाँहरूकै एउटा सहयोगी हात अनि उहाँहरूकै साथ सपोर्टले गर्दाखेरि आज सत्यनारायण लामाले चाहिँ एउटा आफ्नै शब्दमा अनि त्यहाँदेखि आफ्नै सङ्गीतमा एउटा गीत रेकर्डिङ गरेँ भनौँ न होइन, आज रेकर्डिङ भयो। र मलाई अति नै मनपर्ने गायिका हुनुहुन्छ अहिलेको होइन, र उहाँ रचना
रचना बहिनी,
Thank you.
बहिनीसँग चाहिँ मैले एउटा गीत गाउने अवसर पनि पाएँ होइन। यसमा म धेरै खुसी छु। र यसमा चाहिँ अब मैले भन्नुपर्दाखेरि अब यो गीत चाहिँ अब चाँडै नै अब यो हाम्रो चाहिँ पोजिटिभ नेपाल भन्ने एउटा च्यानलबाट चाहिँ प्रसारण हुनेवाला छ होइन। र राम्ररी सुनेर चाहिँ अब प्रतिक्रिया दिनुहोला, अब कस्तो भयो के भयो। मेरो पनि यो एउटा सुरुवात हो होइन, पहिलो पहिलो प्रयास हो। मिस्टेकहरू पनि भयो होला, गल्तीहरू कमी कमजोरी पनि थुप्रै भयो होला। र आउँदा दिनहरूमा अलिकति मेहनत गर्दै यस्ता कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुभयो, तपाईँहरूले कमी कमजोरी औँल्याइदिनु भयो भनेदेखि त्यसलाई चाहिँ सुधार्दै अगाडि बढ्ने मौका पाउनेछु होइन भन्दै अब चाहिँ अब के भन्छ पोजिटिभ नेपाल एउटा युनिटलाई चाहिँ म
बढ्नेछु। टिमलाई
एकदमै thank you, मलाई पनि यो गीतको लागि सम्झिनु भएकोमा एकदमै thank you भन्न चाहन्छु सबैजनालाई।
धन्यवाद धन्यवाद भन्न चाहन्छु।
सबैजनालाई।
हजुर
हजुर।
अब हामी बन्द गरौँ,
ए।
हुन्छ।
पुग्यो है। ओके दर्शक, अहिले हामीले रचना रिमाल बहिनीसँग र सत्यनारायण दाजुसँग कुराकानी गरिसकेका छौँ। उहाँले साह्रै मिठो गीत गाउनुभएको छ। तपाईँले सुनेपछि तपाईँले पनि यसै भन्नुहुन्छ, वाह साह्रै मिठो गीत भनेर। पक्कै पनि तपाईँले हेर्नु नै हुनेछ। तपाईँले रेड सब्सक्राइब लेखेको अक्षरलाई दबाउनु भएको छ भने सब्सक्राइब गर्नुहोस्, लाइक सेयर अनि कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनु आग्रह गर्न चाहन्छु, हम्बल रिक्वेस्ट गर्न चाहन्छु। Thank you so much, तपाईँले हेरिदिनु भएको छ अन्तिमसम्म भिडियो अनि अथवा यो अन्तर्वार्ता हेर्नुहोला। हवस् त अहिले भने बिदा हुन्छु। हवस् त नमस्ते, बाई।